राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
ए भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु ल।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि रियाक्सन भिडियो लिएर आइसकेको छु। आपकी बाहर बालेन सरकार होइन, आज भने एकदम बबाल हुनेवाला छ भिडियो, एकदम रियाक्सन भिडियो लिएर आइसकेको छु। बालेन भर्सेस केपी ओली थुक लाइभ भिडियोलाई आज मैले रियाक्सन गर्नु गइरहेको साथीहरू, के गर्छ आउँ बसौँ हेरौँ। Let's go this video.
Balen कि केपी बा?
Video.
होइन, माटो हो नि,
ए, माटो। तपाईँ हर्क साम्पाङबाट हुनुहुन्छ?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
यो बवाल छ है, यो बवाल छ ल, सही हो यो चाहिँ कुरो ल। जिउ दुखेको त ठिक गरिहाल्ने हो नि त हर्क साम्पाङले।
ए भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु ल।
ओ my God यार, यस्तो छ जनताहरूमा यो अहिले परिवर्तन खोजिरह नि त जसले पनि होइन। अनि अब एकदमै हाई रिस्की पनि छ यो पालिको भोट चुनाव होइन, एकदम बबाल। ओ my God, यहाँ हेरौँ अब बाले अब घन्टी नै बजाउने भनिसकेपछि त अब केही त होला नि त होइन।
मसँग अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई
खतरा यार, बबाल र।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
ओ गड।
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर
ओ my God, यो बबाल छ हेर्नु। घन्टी चाहिँ फेरि सानो रहेछ कि, घन्टी सानो तर बाले बजाएको हो ल। ओ my God यार, बबाल यार।
केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन। जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमा नै लाग्नु पर्यो भने लाग्छु, त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जित्छ।
मान्छे फेरि लास्ट के होइन, सोझो मान्छे होइन, बबाल दिने हो क्या एकदम गाइज है, एकदम बबाल। अनि 1% जित्यो कि लास्टमा के गर्ने होइन, अब यस्तै छ पारा पारा, यस्तै छ पारा।
के बोल्न सकिन्छ?
के बोल्न सकिन्छ भने त कहाँ अनि सकिन्छ भन्ने हो त, अनि सिधै सोधिहाल्ने हो के।
बोलौँ न, चुनाव हुँदैछ नि।
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्नु
चुनावमा भोट दिने हो खलास होइन, के हो र अनि यो दामी छ।
अनि यसपालि भोट कसलाई हाल्ने?
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क परे होला बिचरा, पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसलाई त हेरेका।
यो नि मजा छ है, मौका परेर बसिरह नि त बा त, अब उसले त 100% म जित्छु उ गर्छु भनिरहेछ, तर एकदम राम्रो सोच परिवर्तनको लागि चाहिँ एकदम ऊ हुनु पर्यो कि अहिले हाम्रो जनताहरू नै होइन, हाम्रो नेपालको जनताहरू नै परिवर्तन चाहेको छ होइन, परिवर्तन चाहिसकेपछि यत्तिको चाहिँ हुनुपर्छ।
अरे उतारे पारिदिन्छ बालेनले।
सेक्सी नाचहरू।
यदि म राजनीतिमा आएँ भने म तिनवटा मात्रै काम गर्छु।
ओ my God, ल ओ गड, के हो के ऋषि धमलाको फेरि बबाल होइन त, तिनटामै काम रह्यो क्या, तिनटा सिर्फ तिनटा देखिहाल्नु पनि तिनटा के के काम होइन, हेरौँ म चाहिँ मजा छ क्या।
यसपालिको भोट कसलाई?
अब भोट हाल्नु र
आमा यार के गर्ने है, अब जसलाई भोट हाल्यो नि भएको केही छैन, अनि बिचरा अब यस्तै भइसक्यो क्या।
चुनावमा उठेर के गर्ने भन्नु होला, अब चुनावमा उठेर अलिअलि काम गर्ने।
ओ my God यार, यस्तो अवस्था पनि छ कि होइन, अर्को चाहिँ कहाँ हुनुहुन्छ भनेर सोधिदिरहेको उसले फेरि उल्टै यार।
के हो यो? What is this?
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो। म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म हो।
आजको मितिसम्म हो।
आज भोट नहाल्ने हो, भोट हाल्ने होइन।
हो, यो गर्नुपर्ने हो कि होइन? काङ्ग्रेस, माओवादी, अब एमाले जति पनि उ गरेको छ पहिला गर्ने होइन, त्यहाँ चाहिँ खाइदिने हिँडिदिने भनेर मान्छेहरूले अनि भोट चाहिँ अर्कोमा हाल्ने भन्ने यो सोच पनि एकदम राम्रो छ है। किनभने अहिले नेपालको सब जनताहरूले परिवर्तन चाहिएको छ नि त होइन। एकदम बबाल है, बबाल। ओ my God, ल यो पनि कुरो छ। कसले केही गर्दैन अनि?
मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु
होइन होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
माटोको मुख्य मान्छे नै अब माटो जत्तिको छन् अरे के, त्यही भएर माटोमा नो भोट है। बवाल यार कमेडी।
प्रधानमन्त्री यो क्षेत्रको लागि त धेरै गर्नु
ए के गरेर त्यो मुलाले एउटा अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
हो, यतिको चाहिँ बुझ्नु पर्यो जनताहरूले, यतिको चाहिँ बुझ्नु पर्यो।
बनाउने हो।
के हुन्छ
त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। हरेक जिल्लामा, देशको हरेक कुना काप्चामा युवाहरू अगाडि बढेनन् भने अब बुढाहरूले गर्न सक्दैन। म पनि अब उमेरले त बुढै हो, तर दिमागले मेरो बुढो छैन।
Oh my God, what is this? Mahavir पनि एकदम बबाल। ओ my God यार, what is this होइन? यो त एकदम के भन्ने होइन, कति जनताहरूलाई कति आक्रोशित छ भन्ने कुरा त यहाँ हाम्रो हजुरबाको कुराबाट पनि थाहा पाइन्छ कि। एकदम बबाल।
दमकमा चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ, हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति? हामीले नि बोलाएकै हो, कस्तो लाग्यो भनेर।
तपाईँहरूले अस्ति भर्खर झोल्यौँ हामी, झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला। तपाईँ नि हो?
पहिलोचोटि भोट लगाएको मैले यो पालि एमालेलाई लगाएँ। पहिलोचोटि यो 30-35 वर्षको उमेरमा यो पालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको।
हजुर।
ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर
ओ my God यार।
युवा हुनुहुन्छ भाइ, के भन्नुहुन्छ तपाईँहरू ओलीलाई?
ए मऱ्यो भने मासु खाइदिने हो।
ओ my God यार, what is this? खतरा यार। ल एकबाट फोटो खिच्ने।
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटक्क गालैमा
ओ my God, यो पनि रहेछ है, यस्तो नि गर्नुपर्छ नेताहरूलाई, काला फुट्ने गरी दिनुपर्छ के, अनि काम नगर्नेलाई चाहिँ सही हो। जनताहरू त धेरै नै अहिले परिवर्तनै चाहेको छ। हुन त हो के, हरेराम जपेर बसे हुने हो, अब के गर्ने, अब उनीहरू नि अघि सरेको फेरि बबाल।
किन दिने?
अहिले बालेन भन्ने आउनु भएको छ फेरि
हो, आओस् न त। अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टारे भने दिन्छु, न त दिँदैन।
Right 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 right.
Engineer होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन।
कहाँको के मेयर आउँछ आउनु।
के गर्ने, बालेनलाई फेरि गाला पड्काउने कि के हो?
गाला पड्काउनु।
ओ गड यार, खतरा हो यार।
99% आतुर छन् जनता। जित्छन् पक्का पक्का पक्का।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्ने देखाउँदै दम छ?
ओ my God यार, भनिसकेपछि अहिले त्यहाँको जनताहरूले पनि परिवर्तन चाहिसकेको छ के, एमालेलाई त अब ढुटो पार्नु जस्तो छ।
एमाले किन कुटिन्छ? ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ।
बवाल।
भोट माग्नेले हो नि त नमस्कार गर्नु। होइन र? भोट माग्ने गर्छ त नेताहरूले पहिला पहिला त्यसै गर्छ।
यो राइट छ है, यो बवाल है, यो चाहिँ बवाल हो, बवाल बवाल है यो चाहिँ। ल
कि समीर तामाङ कि को यसपालि? ओली। ओली? किन ओली? किन भन्नु पर्यो? किन पनि?
झापा क्षेत्र नम्बर 5 मा ओली जति विकास गर्ने अरू कोही पनि छैन। राष्ट्र हितको लागि पनि ओली नै ठिक छ। नाकाबन्दीमा सामना गरेको पनि ओलीले नै हो। अहिले पेट्रोलियम पदार्थ उत्खनन गर्दै गर्ने पनि ओलीले हो। देश विकासको लागि गर्ने हो भने, सोच्ने हो भने ओली नै एकदम आवश्यक छ।
कौन है ये लोग?
अनि भ्रष्टाचार विरुद्ध हेर्ने भन्दा पनि छैन नि त, अनि सुन्ने हो नि त, अनि के यस्तो पारा?
कहाँ से आते हैं ये?
अब तपाईँको माहौल त आफू बनाउनु नि, सबैले चुनावमा सबैले नारा सबैको मिठा छन्, व्यवहार माथि सत्ता गएपछि एकजना नेताले भन्छ भोडे र बुढी नभएको मान्छे पाइँदैन।
खतरा यो चाहिँ फेरि यो। ओके गाइस, भिडियो एकदम बबाल होइन, एकदम मजा पनि आयो। भिडियो एकदम कमेडी खालको पनि रहेछ, एकदम मजा आएर। यसपालिको चुनावमा चाहिँ जसरी बालेन शाहले चाहिँ झापाबाट जित्नुपर्छ भन्ने को को हुनुहुन्छ होइन, कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। फेरि पनि यस्तै रियाक्सन भिडियोहरू लिएर आउनेछु। अहिलेलाई चाहिँ ओके, जय नेपाल।